ब्रह्माकुमारी राजयोग सेवा केन्द्र समाज सेवा प्रभागको आयोजनामा राजयोगिनी दादी प्रकाशमणीजीको 18औं पुण्य स्मृति दिवसको अवसरमा ग्लोबल मेगा रक्तदान शिविर आगामी भदौ 6 गते आयोजना हुने भएको छ। कार्यक्रमलाई भव्य र सभ्य बनाउन आवश्यक तयारी तथा जानकारी सहितको छलफल कार्यक्रम सम्पन्न गरिएको हो। शिविर आगामी भदौ 6 गते शुक्रबार बिहान 7 बजेदेखि ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको भवनमा सञ्चालन हुने भएको छ। कार्यक्रम संयोजक ब्रह्माकुमारी विनोद भाइजीका अनुसार विश्वभर फैलिएका सेवा केन्द्रमा एकै दिन रक्तदान कार्यक्रम सञ्चालन गर्न लागि बताए। उनका अनुसार हाल विश्वमा दुर्घटनाका घटना वृद्धि भएसँगै तत्काल रगतको आवश्यकता पर्ने अवस्था बढेको छ। यस्तो संवेदनशील विषयमा आवश्यक रगत उपलब्ध गराउने र समाजमा मानवता तथा सहयोगको भावना जगाउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको बताए।
नमस्कार सबैलाई, ओम शान्ति। म ब्रह्माकुमार विनोद भाइ। विशेष गरेर ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले एउटा वैश्विक स्तरमा मेगा रक्तदान कार्यक्रमको आयोजना गर्न गइरहेको छ। हाम्रो संस्थाको प्रथम मुख्य प्रशासिका रहनुहुने स्वर्गीय दादी प्रकाशमणीज्यूको 18औं पुण्य स्मृति दिवसको अवसरमा हामीले हाम्रो संस्थाबाट विश्व बन्धुत्व दिवस मनाइरहेका हुन्छौँ र यसपल्टको नवीनता चाहिँ हामीले विश्वभर फैलिएको हाम्रो सङ्घ संस्थाको माध्यमबाट mega blood donation event campaign organize गरिरहेका छौँ। आजभोलि विभिन्न प्रकारको दुर्घटनाहरू, मानवीयहरू क्षतिहरू भएको हामीले देखिरहेका छौँ। त्यस्तो क्षतिहरू, त्यस्तो रगतको अभावले मृत्युको मुखमा पुगिरहेको मानिसहरूलाई बचाउनको लागि सबैभन्दा ठुलो सामाजिक कार्य भनेको रक्तदान हो। मानिसले अन्नदान गर्छन्, कपडा दान गर्छन्, जग्गा दान गर्छन्, तर जीवनदान रक्तदानसँगै जोडिएको हुन्छ। त्यसैले हामीले एक प्रकारले सबै सङ्घ संस्था मिलेर हामीले यो प्रोग्रामलाई एउटा मूर्त रूप दिन गइरहेका छौँ। मलाई लाग्छ यहाँहरू सबैजनालाई यो जानकारी गराउनको लागि मलाई एउटा अवसर प्राप्त भएको छ। यदि हाम्रो शरीरको आयु 18देखि 65 वर्षको छ, शरीर निरोगी छ, कुनै प्रकारको नियमित औषधिको हामी सेवन गर्दैनौँ, ब्लड प्रेसर सामान्य छ, हेमोग्लोबिन सामान्य छ 12.5 र हाम्रो मुटुको ढुकढुकी 50देखि 100 रहेको छ, हाम्रो मानसिक अवस्था राम्रो छ, रातभरि हामी मजाले सुत्छौँ, कुनै प्रकारको मादक पदार्थ सेवन गर्दैनौँ, रक्सीजन्य पदार्थ खाँदैनौँ भने हामीले ब्लड दिन सक्छौँ। आउनुहोस्, हामी सबैजना एकजुट हौँ, रक्तदान जस्तो पुण्य कार्यमा सहभागी बनौँ।
शिविरमा रक्तदाताहरूलाई सुरक्षित वातावरण रगत दिने व्यवस्था गरिनेछ भने संकलित रगत आपतकालीन अवस्थामा स्वास्थ्य संस्थाहरूलाई उपलब्ध गराइने गरी नेपाल रेडक्रस रक्त सञ्चार केन्द्रमा संकलन गरिनेछ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी शारदा सिटौलाको अध्यक्षतामा सम्पन्न छलफलमा नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति दिनेश भट्टराई, उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष जीवन पराजुली, विभिन्न सामाजिक संघ संस्थाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो।